दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा जानकारी। जेनजी आन्दोलनबाट उठाएका मिराज ढुङ्गानाले आज दल घोषणा गर्लान् त यस बारेमा जानकारी। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबारे निकै नै खुसीको खबर यस भिडियोमा अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी मुगलिङ नारायणगढ सडक खण्डको गाईघाटमा 7वटा गाडी ठोकिएको छ, यस बारेमा जानकारी। त्यसैगरी नेकपा एमालेको निष्कर्ष निर्वाचन हुँदै हुँदै संसद पुनर्स्थापना हुन्छ, यस बारेमा जानकारी। त्यसैगरी जेनजी आन्दोलनलाई लिएर सामाजिक सञ्जालमा यिनले मेयर बालेनमाथि लगाएको गम्भीर आरोप के रहेछ त गम्भीर आरोप, यस बारेमा जानकारी। त्यसैगरी सरकारको लक्षित निष्पक्ष निर्वाचनमा के के भयो त यस बारेमा जानकारी। दर्शक महानुभाव समाचार निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी वरिष्ठ अधिकांश डाक्टर नारायण घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति सङ्घको आफ्नो आवश्यकता तोडेका छन्। पार्टीको कार्यवाहक महामन्त्रीलाई सम्बोधन गरी लेखिएको पत्र मार्फत वरिष्ठ अधिकांश घिमिरेले शुक्रबारदेखि आफू पार्टीमा नरहेको जानकारी गराएका हुन्। उनले केही वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कानुन विभागमा लगायतका अन्य विभागहरूमा कानुन नीति नियमावली र पार्टीको विधानमा मध्यस्थ कार्यकर्ताहरूलाई रहेको योगदान गर्दै आएका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गर्नुपर्ने कुरा उनले उठाउँदै आएका थिए। रवि लामिछानेको सहकारी मुद्दा र कास्की जिल्ला अदालतमा कानुन विज्ञापको भूमिका निर्वाह गर्ने पनि अन्य अदालतमा रवि लामिछाने विरुद्ध दायरा गरिएका मुद्दाहरूमा भने संलग्न थिएन। दर्शक महानुभावहरू, त्यसै गरी राजनीतिक दल खोलेर घोषणा गरेको गरी खान देऊ अभियानको संयोजक मिराज ढुङ्गानाले आज शनिबार पत्रकार सम्मेलन गर्दैछन्। जेनजी आन्दोलनदेखि चर्चामा आएको ढुङ्गानाले आज दिउँसो 1 बजे काठमाडौँको होटेल एभरेस्टमा विशेष पत्रकार सम्मेलन गर्न लागि बताएका छन्। त्यसै गरी देश अहिले विशेष परिस्थितिमा छ। भाद्र 23 र 24 गतिको ऐतिहासिक विद्रोहमा 77 जनाको बलिदानले प्राप्त उपलब्धिहरूमा रक्षा र देशको आगामी निकास आजको अवस्थामा हो। त्यसै गरी त्यसलाई मध्यनजर गर्दै आज विशेष पत्रकार सम्मेलन गर्न गइरहेको छौँ। नियन्त्रणबारे पत्रमा उल्लेख छ। राजनीतिक दल खोल्नुको अर्थ यो होइन कि हामीले देशका अहिलेको भएको अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। उनले भनेका छन्, जसमा हाम्रो बटम लाइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विदेशमा भएका नेपालीहरूबाट भन्ने अधिकारी सुनिश्चित र भ्रष्टाचार नियन्त्रणको लागि नागरिक तहको निकासी बन्दैन तबसम्म हामी निर्वाचनमा जाने छैनौँ। उनले आज गर्ने पत्रकार सम्मेलनमा राजनीतिक दल गठनको घोषणा गर्लान् वा नगर्लान्, यसका लागि भने पत्रकार सम्मेलनसम्म प्रतीक्षित गर्नुपर्ने भएको छ। त्यसै गरी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले सरकारले चुनावमा नगराउने निष्कर्ष निकाल्दै प्रतिनिधि सभामा पुनर्स्थापनामा जाने निर्णय गरेको छ। 3 दिनसम्म चलेको बैठकले सरकारले राजनीतिक दलहरूलाई निष्पक्ष र मुस्तैद बाटोमा लैजाने नेताहरूलाई स्थानान्तर तोकिएको छ। राजधानी रुद्ध गर्ने र शान्तिपूर्ण कार्यक्रमलाई निषेधन गर्ने, चरित्र हत्या गर्ने काम गरिरहेका कारण निर्वाचन फागुनमा साउन चुनावमा हुन नसक्ने निष्कर्ष सहित प्रतिनिधि सभाले पुनर्स्थापनाका लागि निर्णय गरेको हो। निर्वाचनको कार्यदेश प्राप्त गरेको वर्तमान सरकार निर्वाचनबाट वातावरण बनाउनेतिर होइन, सत्ता ल्याएर दिशामा उक्त देखिएको छ। उसले निर्वाचनको मुलुक पक्षका रूपमा रहेको दलहरूसँग संवाद, परामर्श र सहकार्य त परै छाडौँ, त्यसै गरी सम्पर्क समेत गर्न चाहिरहेको छैन एमाले भनेका छन्। त्यसै गरी एमाले सरकार निष्पक्ष र मुठभेदको बाटोमा हिँडिरहेको निष्कर्ष निकालेको छ। एमालेको सरकारले संरक्षणको रहेको सङ्कल्पमा पत्रहरूमा खुलेआम राजनीतिक नेताहरूमाथि भौतिक हमला गर्ने, पार्टीहरूलाई चुनावमा भाग लिन नदिने, दलहरूले जिल्ला प्रहरीमा खारेज गर्ने र नेताहरूलाई विभिन्न मुद्दा लगाउने धम्की दिइरहेको तर सरकार मौन बसेको आरोप लगाएको छ। त्यसै गरी प्रहरीबाट लुटिएका हजारौँ धान, हतियार र गोली घटनको बाहिरै राखेर हजारौँ कैदीहरूलाई खुलेआम हिँड्न र पुनः आपराधिक कामका लागि छुट दिने काम भइरहेको वर्तमान अवस्थामा राजनीतिक दलहरू कसरी नियन्त्रणमा पुग्न जसमध्ये जान सक्छन् त? दर्शक महानुभावहरू, त्यसै गरी राजनीतिक दलहरू फिर्ता गर्ने र नियुक्तिहरू खारेज गर्ने सरकारको कार्यप्रति पनि एमालेको आपत्ति छ। उसले प्रतिनिधि सभा विघटनमा असंवैधानिक र ठहर गर्दै पुनर्स्थापनाको माग गरेका छन्। देशमा निर्वाचन पनि हुन नसक्ने र प्रतिनिधि सभा पनि कायम नरहेको वर्तमान अवस्थाले राजनीतिक रिष्टहरूमा अधिकारको भाग अवस्थामा सिर्जना गर्ने हुनाले नेकपा एमालेको केन्द्रीय कमिटीको यो बैठकमा असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले विघटन गरिरहेको प्रतिनिधि सभा पुनर्स्थापनामा गर्नुपर्छ भन्नेमा माग गरेका छन्।